सेयर लासो फ्याफुल्ला, माया तपाईँहरूलाई सधैँ खुलम खुल्ला मगर भाइको है। अनि के छ, आराम कुशलै हुनुहुन्छ होला हजुरहरू सबैजना। म पनि एकदम ठिकठाकै छु। अनि म चाहिँ अहिले यता कपन साइडतिर छु। अनि कपन साइडमा चाहिँ आजबाट चाहिँ हाम्रो प्लम्बिङको काम भइरहेको छ, पाइप लाइनहरूको होइन। अब यो टोइलेट बाथरुम यताउता को काम हुँदैछ। अनि सबैजना मित्र साथीहरूले चाहिँ अब यसो भिडियो हेरेर होइन, अब मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यसो मगर भाइलाई माया गरिदिनु होला है त। ल आजको अब यसो के कामहरू अब के कसो हुन्छ होइन, हेर्दै जानुहोस् है। अब ल है त साथीहरू, अहिले चाहिँ यहाँ चाहिँ हाम्रो यो किचनको पाइपलाइनको कामको लागि चाहिँ यहाँ कटिङ भएर फुटाउने काम हुँदैछ। यो फुटाइसकेपछि अब यहाँ चाहिँ पाइप बस्छ। किचन हो यो चाहिँ होइन, यो किचन स्ल्याब यतातिर अब चुलो बस्छ यतातिर। अनि यो साइडमा चाहिँ यहाँ चाहिँ तपाईँको यो सिङ्क यहाँनिर बस्छ, यो भाँडा धुने पखाल्ने होइन यसमा हुन्छ। त्यसको लागि चाहिँ यहाँ धाराको लागि यहाँ बन्दैछ। ल हेर्दै जानुहोस्, इन्जोय लिनुहोस् है भिडियोहरू। ल साथीभाइहरू, ल हाम्रो चाहिँ बाथरुमको नि पाइप चाहिँ अब लगभग भइसकेको छ। अब यहाँ टाइल हाल्ने अनि त्यसपछि फेरि फिटिङहरू भइहाल्छ। यो माथि सावरको भइहाल्यो। यहाँ अनि एउटा तातो चिसोको यो दुईवटा छँदैछ, तल सबै भइसकेको छ। अनि यो साइडमा कमोड बस्छ, कमोडको अनि त्यो पाइपको लागि चाहिँ यहाँनिर प्वाल यो साइडबाट बाहिर जान्छ साथीहरू। ल अनि भित्रबाट हाम्रो फुटाइरहनु भएको चाहिँ यहाँनिर हो, भाइले फुटाउँदै हुनुहुन्छ। यहाँबाट पाइप निक्लिन्छ अनि यो साइडबाट पाइप निक्लेर यही साइडबाट जान्छ। अनि यहाँ तल यहाँ प्वाल भइसकेको छ तल मुनि जानलाई। अनि यहाँबाट निकालेर सिधै तल अनि के अरे हाम्रो के त यो ढल छ, ढलमा अनि तल जोड्ने हो होइन, यस्तै छ। बाहिर यहाँनिर चाहिँ यो कपडा सुकाउने पोस्ट पनि जाम भइसकेको छ। अनि यही पोस्टमा चाहिँ यहाँनिर धारा यो आउट यो बाहिरको लागि होइन, यसो अब कहिलेकाहीँ घाममा बसेर कपडा धुन ओर्नको लागि हुन्छ होइन। अनि त्यसको लागि चाहिँ अनि यहाँनिर बेसिन यहाँनिर बस्छ, बाहिर हात यसो मुख धुनको लागि यहाँनिर हुन्छ, त्यसको लागि भइहाल्यो। अनि यहाँबाट चाहिँ यो पाइप लाइन चाहिँ यहाँ माथि गएको छ, यो चाहिँ माथि ट्याङ्कीमा देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँबाट चाहिँ ट्याङ्कीमा जान्छ। ट्याङ्की स्ट्यान्ड आइसकेको छ, ट्याङ्की स्ट्यान्ड है। अब यो ट्याङ्की स्ट्यान्डमा अब यहाँ ड्रम हाल्न बाँकी छ फिट गर्नलाई। पाइप ट्याङ्की स्ट्यान्डमा जोड्ने यहाँ आइसकेको छ। अब यसमा अर्को फेरि तल यो चाहिँ सप्लाई यो पानी सप्लाई गर्ने पाइप हो। यो चाहिँ कोठा कोठा अनि यो के भन्छ टोइलेट बाथरुम होइन, अनि यो किचनमा जाने भइहाल्यो। यो चाहिँ अब अर्को तल हाम्रो चाहिँ यहाँ चाहिँ बोरिङ हो, बोरिङबाट फेरि आउने पानी माथि आउने पनि यहाँ आउँछ, त्यो चाहिँ प्लस गर्न बाँकी छ। अनि यहाँबाट ठ्याक्क यसमा फिट गर्ने, अनि फिट गरेपछि अनि त्यसपछि पानी सबै बाथरुम किचनमा सप्लाई हुन्छ है साथीहरू। ल साथीहरू भिडियो हेर्दै जानुहोस्, म अब काम अब देखाउँदै जान्छु होइन। अब
अनि जाने बेलामा कहाँ गाडी ल्याउनु?
हिँड्दै जाँदा हुन्छ।
के ड्युटी गर्नु त? 60 लाख के छिरेको हो?
यो एरियाको नाम चाहिँ यो कपन ढलाने पुल साततले, यता यो नारायण चोक पनि भन्छ। यहाँबाट चाहिँ भ्यू एकदम राम्रो देखिन्छ, काठमाडौँ भ्यालीको साह्रै राम्रो देखिन्छ है यो साइड। यो साइड चाहिँ अब चाबेल पर्छ, यो साइड चाबेल, यो गोपीकृष्ण यही साइडमा हो। अनि त्यसपछि यता सुकेधारा यही साइडमा छ, सुकेधारा, चक्रपथ यतैतिर भइहाल्यो होइन। यस्तै छ है, राम्रो छ यो एरिया चाहिँ। ल साथीहरू, आजलाई चाहिँ अब भिडियो यति नै है। अब नेक्स्ट भिडियोमा भेटौँला। अब भिडियो के कस्तो लाग्यो हजुरहरूलाई, अब मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। ल,